केटाको तुलनामा केटीको पछाडिको भाग अथवा हिप किन ठुलो हुन्छ? यो वास्तविकता के कारणले गर्दाखेरि केटीहरूको पछाडिको भाग एकदमै ठुलो हुन्छ त? प्रायःजसो केटीहरूको लगभग पछाडिको हिप अथवा चाक एकदमै ठुलो भएको देखिन्छ र ठुलो पनि हुन्छ। तर शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग त्यो जुन हिप हो त्यो चाहिँ ठुलो किन हुन्छ तर केटाको त्यति हुँदैन? कोही कोही केटाको मात्रै हुन्छ तर केटीको किन हुन्छ त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ केटीहरूको पछाडिको भाग अथवा च्याक अथवा हिप किन ठुलो हुन्छ त? सबैभन्दा पहिला त केटीहरूको पछाडिको भाग ठुलो हुनु मेन कारण भनेको एउटा त उनीहरूको जन्मजात नै त्यस्तै हुन्छ अथवा महिलाहरूको जन्मजात नै पछाडिको हिप ठुलो भएरै जन्मिएका हुन्छन् र ठुलो पनि हुन्छ। अर्को भनेको वंशाणुगत गुण पनि सरेको हुन्छ। जस्तै उनको हजुरआमा आमाको शरीरको पछाडिको भाग त्यस्तै ठुलो छ भने उनीहरूको पनि त्यस्तै हुन जान्छ। एउटा वंशाणुगत गुण, अर्को चाहिँ जन्मजात नै, किनभने यो भगवानको पालादेखि नै केटीहरूलाई वरदान दिनुभएको भगवानले। किन भनेपछि यो पछाडिको भाग ठुलो भयो भने उनीहरूले पछि विवाह गरिसकेपछि गर्भधारण जब हुन्छन् अथवा बच्चा पाउने जब हुन्छन् त्यो बेलामा उनीहरूलाई सहज तरिकाले पेटमा राख्न सकियोस्, सहज तरिकाले बच्चा जन्माउन सकियोस् भन्ने हिसाबले पनि उनीहरूको पछाडिको भाग हिप एकदम ठुलो बनाएर पठाएको हुन्छ। पहिलेदेखि नै उनीहरूको शरीरको पछाडिको भाग ठुलो नै हुन्छ। झन् विवाह गरेर गइसकेपछि त अब दिनकै डाइटिङ खाना पाउँदा अथवा दिनकै आफ्नो श्रीमानको पेलाइ पाउँदा त झन् अब हिप नबढ्ने त कुरै हुन्न। श्रीमानको हिप सुक्ने, श्रीमतीको हिप बढ्ने यस्तो हुन्छ। विवाह गरिसकेपछि झन् अत्याधिक मात्रामै बढ्छ, किनभने दिनकै पेलाइ खाँदाखेरि जुन उसको श्रीमान अथवा जुन केटा मान्छेको जुन सुक्राकेट हुन्छ त्यो उनको योनिमा झारिसकेपछि त्यो चाहिँ उनीहरूलाई पौष्टिक तत्त्व अथवा खुराकको रूपमा त्यसरी प्राप्त हुन्छ। प्रायःजसो अझ के हुन्छ भनेपछि विवाह गरिसकेपछि प्रायःजसो पातली केटी, लुरे केटी पनि एकदमै मोटाउने, ढिङ हाल्ने, हिप हाल्ने यस्तो हुन्छ। एउटा त उनीहरूको वंशाणुगत गुण, एउटा शारीरिक बनावट र एउटा जन्मजात नै त्यस्तो हुन्छ हिप बढ्नुको कारण। र त्यस पश्चात विवाह गरिसकेपछि पनि अत्याधिक मात्रामा उनीहरूको हिप बढ्ने हुन्छ, किनभने उनीहरूको महिलाहरूको लागि बच्चा जन्माउनको लागि सहज होस् भन्ने हिसाबले पनि उनीहरूको हिप अलिक बढी नै ठुलो हुने हुन्छ। जसको हिप एकदम बढी हुन्छ ऊ महिलाहरूले बच्चा जन्माउन पनि त्यति गाह्रो हुँदैन, सहज हुन्छ। तपाईँले पनि मूल्याङ्कन गर्नुभएको होला, एकदमै ठुलो मोटो शरीर गरेको महिला र एकदमै पातलो शरीर गरेको महिला दुई जिउको भयो भने जो हट्टाकट्टा छ, जो मोटो छ, जसको हिप अलि ठुलो छ, उसले चाहिँ बच्चा सहज तरिकाले जन्माउँछ, सजिलो तरिकाले जन्माउँछ, उसलाई कुनै पनि किसिमको असर परेको हुँदैन भने जो पातलो छ, शरीर सानो छ, पातलो छ र त्यति पछाडिको भाग हिप पनि त्यस्तो भनेहरूको ठुलो छैन भने त्यस्तो महिलालाई बच्चा जन्माउन केही हदसम्म गाह्रो भएको हुन्छ अथवा अप्ठ्यारो हुन्छ। उस्तै परे नर्मल डेलिभरी नहुने र अपरेसन गरेर निकाल्नु पर्ने हुन्छ। हो, यही नै हो। शरीरको महिलाको हिप एकदम ठुलो भयो भने बच्चा पाउनको लागि सहज हुन्छ, किन जति ठुलो हिप त्यति ठुलो बच्चा जन्माउनलाई सजिलो हुन्छ। त्यसैले महिलाहरूको बनावट नै पहिलेदेखि नै हिप यसरी ठुलो बनेको हुन्छ र हुन्छ। तर केटाहरूको चाहिँ हुँदैन, किनभने केटाहरूको त झन् विवाह गरेर आइसकेपछि त हिप सिप चाक साक सब सुक्छ, दिनकै पेलाइ हुन्छ। पेलाइ हुँदाखेरि आफ्नो भएको खुराकभरि आफ्नो पार्टनरलाई अथवा बुढीलाई जान्छ, अनि कहाँ यत्राबाट ठुलो हुने हो। कोही कोही केटाहरू मोटाएर हिप ठुलो हुने कुरो छुट्टै हो, नत्र प्रायः जसो केटाहरूको च्याक हिप सुकेकै हुन्छ। र बुझ्नुभयो होला महिलाहरूको हिप चाक किन ठुलो हुन्छ भन्ने विषयमा कुराकानी गर्दा त्यही नै हो, वंशाणुगत जन्मजातको कारणले गर्दाखेरि पनि यिनीहरूको हिप ठुलो हुन्छ पुरुषको तुलनामा महिलाको भन्दै आजको विषयवस्तु कस्तो भयो र आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो, जस्तो रह्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म भिडियोबाट बिदा हुन चाहने। हस्त, नमस्ते, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।